2064 साल चैत्र 27 गते संविधान सभा निर्वाचनको अघिल्लो दिन रौतहटको राजपुरमा एउटा विस्फोट हुन्छ। आरोप अनुसार त्यो विस्फोट तत्कालीन सांसद अफताब आलमका काका शेख इद्रिसको गोठमा भएको थियो। विस्फोटमा घाइते भएका 18 जनालाई उपचार गर्नुको सट्टा घटनाको प्रमाण नष्ट गर्न ट्र्याक्टरमा हालेर नजिकै रहेको राजा इट्टा भट्टाको चिम्नीमा जिउँदै जलाइएको दावी गरिन्छ। सो घटनामा त्रिलोक प्रताप सिंह उर्फ पिन्टु लगायत केही जनाको निर्मम हत्या भएको आरोप लागेपछि लामो समयसम्म अनुसन्धान चल्यो। अन्ततः 2081 साल वैशाख 13 गते जिल्ला अदालत रौतहटले आलमसहित 4 जनालाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनायो। तर त्यही मुद्दामा गत जेठ 14 गते उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशहरू खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जिल्ला अदालतको फैसला उल्ट्याउँदै आलमलाई सफाई दिएको थियो। उच्च अदालतको फैसलापछि कानुनी तथा सार्वजनिक विरुद्धमा आलोचना सुरु भयो। घटनाको प्रमाण सार्वजनिक हुन थाली। घटनाको साक्षी प्रमाण आफू भएको भन्दै पीडित गौरीशङ्कर चमार भारतबाट काठमाडौँ आई पत्रकार सम्मेलन समेत गरेका छन्। उक्त घटनाको मुख्य दोषी आलम नै भएको चमारको दावी छ।
उहाँलाई त छोड्नु भएन। अब अगाडि म के भनौँ, उहाँलाई त जस्तो काम गर्नुभएछ, हामी जस्तो पीडित छु, मेरो जिन्दगी बर्बाद भइसक्यो, मेरो मुखले त यही निकल्छ कि यस्तो मान्छेलाई छोड्नु भएन, काडाभन्दा काडा सजा दिनु पर्यो।
न्यायाधीश दुवै खुशीराम थारू र अर्जुन महर्जनले घटनालाई प्रमाणविहीन भन्दै सफाई दिए पनि पीडित पक्षले फैसला अस्वीकार्य मानेका छन्। त्रिलोक प्रताप सिंहका बुबा श्री नारायण सिंहले न्याय परिषदमा उजुरी दर्ता गराउँदै न्यायाधीश दुवैको निर्णयलाई अन्यायपूर्ण भनेका छन्। सोही आधारमा न्याय परिषदले छानबिन सुरु गरेको छ। अब उच्च अदालतको फैसला सर्वोच्चमा पुग्न लागेको छ। पुनरावेदनका लागि आवश्यक मिसिल तयार भइसकेको छ। महान्यायाधिवक्ताको कार्यालयका अनुसार उच्च अदालत वीरगञ्जको फैसला विरुद्ध पुनरावेदन गर्ने निर्णय भइसकेको छ भने प्रतिवेदनको अध्ययन पूरा भएको छ। अर्को सातासम्म सर्वोच्चमा पुनरावेदन गर्ने तयारी गरिएको छ।
त्यही सरकारवादी फौजदारी मुद्दामा अदालतले पुनरावेदनको म्याद दिन्छ। पुनरावेदनको म्याद दिइसकेपछि त्यो फैसला उप चित्त बुझेन भने 70 दिनभित्र हामी सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउने कानुनी व्यवस्था छ। त्यही कानुनी व्यवस्थाको परिधिभित्र रहेर हामी सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गर्ने।
अहिले सर्वोच्चको निर्णय पर्खिनु बाहेक अन्य विकल्प नभएको र आलमले ठूलो अपराध गरेको भन्ने प्रभाव जनमानसमा परेको हुँदा अब सर्वोच्चमा पुनरावेदन भए पश्चात प्रमाणको आधारमा अदालतले निर्णय गर्ने कानुनविदको भनाइ छ।
फैसला त के हार हुन्छ कि जित हुन्छ, जित्ने पछि खुसी छ, हार्ने पछि दुखी छ, होइन? र अहिले अफताब आलमको सन्दर्भमा जुन घटनाक्रम देखे ऊ चाहिँ जेलमा जानुपर्छ भने जनमानसको भए पनि अदालतले बाहिरी मिडिया ट्रायल भनौँ मान्छेले भनेको धारणाले मात्रै प्रभावित भएर निर्णय गर्ने होइन। अदालतले गर्ने निर्णय भनेको तथ्य, प्रमाण, साक्षी सबै हेरेर दुधको दुध पानीको पानी गर्ने कुरा हो।
यदि सर्वोच्च अदालतले उच्च अदालतको फैसलालाई उल्ट्यायो भने अफताब आलम र अन्य आरोपीहरू पुनः सजायको दायरामा आउन सक्छन्। यद्यपि मुद्दा राजनीतिक पूर्वाग्रहले ग्रसित भएको आरोप पनि लाग्दै आएको छ। यस मुद्दाको कानुनी, राजनीतिक र मानव अधिकार सम्बन्धी आयाम गम्भीर छन्। अदालतले यसमा कस्तो निर्णय गर्छ त्यो सम्पूर्ण कुरा देशका लागि महत्त्वपूर्ण हुनेछ। अहिले सर्वोच्च अदालतको फैसलाले मात्र न्याय दिनेछ या फेरि नयाँ विवाद खडा गर्नेछ, त्यो समयले देखाउनेछ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथ युवराज बङ्गालीको रिपोर्ट।